अलिकति निर्भीक तामाङको विषयमा बोलेर यहाँको अलिकति चर्चा परिचर्चा अझै बढी भएको छ।
होइन, अब त मलाई बोल्नै मन छैन।
यो विषयमा चाहिँ के, यो विषयमा के भन्नुहुन्छ?
नै, मलाई यो कुरामा बोल्न नै मन छैन।
होइन, बोल्नु मन छैन, तर यति हँसिलो मान्छेले यो कुरा पनि राम्रोसँग भन्दाखेरि कति हामी खुसी हुन्थ्यौँ।
छैन। होइन, यस्तो हो नि त, मैले गर्न पनि सहयोग गर्छु, निर्भीकलाई मैले खोज्न जान पर्ने कुरा पनि म जारी नै छु। मेरो यो सिद्धिएपछि म जान्छु।
हजुर,
तर पत्रकारहरूले पनि धेरै कुराहरू अब फोनमा गर्ने, दुनियाँ गर्ने। अब म त एउटा नारी हो, नारीलाई यो आइमाई साइमाई भनेको मन पर्दैन।
हो हो हो।
र मेरो हस्बेन्डले पनि भन्नु भइराखेको छ, त्यो मान्छेलाई मैले केस गर्ने कि के गर्ने, त्यसको आइमाई त होइन नि। दुनियाँ माताले बोलेका छन्, दुनियाँ पिताले बोलेका छन्, मेरो बुढीले बोल्दा चाहिँ किन त्यस्तो भयो भनेर कुरा गरिराख्नु भएको।
अहिले तपाईँको ध्यान त्यो जब्दा चाहिँ के इन्डियातिर हुनुहुन्छ निर्भीक अथवा?
होइन, मैले त अहिले यहाँको बिजीले गर्दामा केही पनि गरेको छैन। अब यो सिद्धिएपछि हेरेर जान्छौँ, सुरत दाई हामीहरू जान्छौँ अवश्य नै।
ए ल,
सुबिना श्रेष्ठ माता जो अलिकति निर्भीक बाबु चाहिँ भारतको नयाँ दिल्लीमा सुगा कलरको घरमा छ भनेर अलिकति बढी चर्चामा आउनुभयो। खास निर्भीकको बारेमा यहाँको भनाइ के छ? माताले भने जस्तै बाबु दिल्लीमै रहेको कुराहरू तपाईँलाई पनि विश्वास छ कि अथवा के लाग्छ? किनभने निर्भीक बाबुको खोजी सर्वाधिक भइरहेछ कि सर्वत्र चासोको विषय बनेको छ अहिले।
उहाँले आत्मज्ञानले एउटा रुद्राक्ष माला उ गरेर आत्मज्ञानले उहाँले बोल्नुभएको छ, त्यो पक्कै छ होला। तर बाबु मरेको छैन। मैले यो पनि भन्छु, निर्भीक भनेको
तपाईँलाई पनि विश्वास छ बाबु जीवित नै हुनुहुन्छ?
जीवितै छ। मलाई पनि थाहा छ, किन म एउटा कर्म दिने बाबु त बने नि त, मैले पनि त भोलि हाम्रा पनि नानी बाबु त्यस्तो हुन्छ। तर निर्भीक तामाङ बाबु भनेको हाम्रै छोराछोरी हो। तपाईँहरू लागिदिनु भएको छ त, सबै ठाउँमा खोज्नु भएको छ कि यो सबै।
हो,
तर राज्यले अथवा सरकार चाहिँ किन ध्यान दिँदैन? सरकारले चाहिँ खोज्दैन, यही हो।
प्रहरीले नि खोजिरहेछ अहिले त नामो निशान केही हड्डी छाला केही भेटिएन भन्ने कुरो आएको छ के।
खोज्नु पर्यो नि त, नखोजिकन त पाउँदैन नि। तर त्यो बाबुलाई लगेर लुकाउने धेरै छन् मान्छेहरू, एकजनाले मात्र सक्दैन, दुईजनाले मात्रै सक्दैन।
हो, माताले पनि त्यही भन्नुभएको छ, ठुलो टिम छ भन्नुभयो।
त्यस कारण ठुलो छ यिनीहरूको ग्याङै त कमसेकम 10-12 जना ग्याङ छ होइन।
हो
र अब त्यत्रो बाबुलाई त्यस्तो बाबु, त्यो बाबुको के दोष थियो र होइन?
हो हो, त्यसो भए ठुलै टिमले तिलबहादुर दाई कब्जामा लिएका छन् उनलाई बिचरा, होइन?
तर दुश्मन त आफ्नै घरभित्रका मान्छे, आफ्नै मान्छेहरू छन्, लिएका छन्,
आज 70 72 73 दिन भइसक्यो।
भइसक्यो।
माता त यो विषयमा अघि मैले कुरा गर्दा अब बोल्दिनँ, अब धेरै के के आयो के के भन्छन् भनेर भन्नुभयो। तपाईँ चाहिँ यो विषयमा के भन्नुहुन्छ अब अन्त्यमा?
होइन बाबुलाई वैशाख महिनाको, मैले वैशाख महिनाको अन्तिम सोमबारमा बाबुको केही खबर आउँछ।
ए वैशाख महिनाभित्र
म 24 औँले मान्छे, मैले भन्दैछु त
माताको सङ्गतले तपाईँ पनि माता जस्तै बन्नुभयो क्या? अनुमान गर्नुभयो त दाइ,
होइन, म माता भनेको, म 24 औँले मान्छे, मेरो आत्माबाट नै मैले त्यो भनेको।
निर्भीकको लागि पूजा हो यो भन्छन् नि, यो महाज्ञ निर्भीकको खोजीको लागि।
यो निर्भीकको लागि, निर्भीकको लागि पनि पूजा हो, फोटो सेट राखेर हामीले हो छिटो पाइयोस्, छिटो।
ए यो महाज्ञ निर्भीकको लागि पनि हो, छिटो भेटियोस् भनेर कामना गरेर, कामनाका साथ।
उनीहरूको बाबुआमा पीडा भएका छन्, बाबुआमालाई एउटा के अरे ससुने जान खोजेका छन् बाबुआमा, किनभने छोरो भेट्न पाए कसले रहर हुँदैन ल भन्नु त, किनभने आफ्नो छोरो भेट्न पाए उनीहरूलाई कति अहिले दुःख छ, कति उ छ, किनभने छिटो भेटियोस्।
हो हो,
प्रमुख प्रवचकको रूपमा नै तपाईँ हुनुहुन्छ होला होइन, के भन्नुहुन्छ?
पक्कै पनि असहाय अशक्त बालबालिकाहरूको लागि घाँस बाँस कपासको लागि गरिएको यो यज्ञ यो पृथक किसिमको यज्ञ हो, जसले यो धरतीमा जन्म लिइसकेपछि जिउन पाउनुपर्छ, बाँच्न पाउनुपर्छ, भोको रहन हुँदैन भन्ने हेतु यो भावना ध्येयका साथमा यो अगाडि बढाइएको छ।
हजुर,
यो अत्यन्तै महत्त्वपूर्ण यज्ञ छ। हरेक क्षेत्रबाट जहाँ जहाँबाट जसले यतिखेर यो संचारको माध्यमबाट निहालिरहनु भएको छ, हरेक जनलाई यो पवित्र कर्ममा तन मन धन वचन जसरी हुन्छ जहाँ जो तरिकाबाट साथ दिन सक्ने अवस्था स्थिति छ। एकपल्ट यहाँहरू गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 यो अत्यन्तै पवित्र पावन पुण्यभूमिमा उपस्थित भएर यसको लाभ पनि लिने र यी साना साना बालबच्चाहरू 57 जना बच्चाहरूको अभिभावक बन्ने एउटा सुयोग्य अवसर बनेको छ। सबैजना उपस्थितिलाई हार्दिक आग्रह गर्न चाहन्छु।
कतिको सहभागिता अथवा सहयोगको अपेक्षा गर्नुभएको छ, कस्तो त्यो ढङ्गको प्रतिक्रिया आउला, के लाग्छ यहाँलाई?
पक्कै पनि गोकर्णेश्वर नगरपालिका भनेको एउटा उत्तर गया अत्यन्तै नेपालको परम पवित्र पावन पुण्यभूमि हो।
हजुर,
यो पुण्यभूमिमा अत्यन्तै देव सेवा, मानव सेवा पनि हुने र माधव सेवा पनि हुने यो अत्यन्तै पवित्र कर्म हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो गोकर्णेश्वर नगरपालिका मात्रै नभएर काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर आसपासका क्षेत्रबाट धेरै श्रद्धालुहरूको जनहरूको गरिमामय उपस्थितिका साथमा यो कर्म अत्यन्तै उल्लेखनीय रूपमा उपस्थिति भएर सफल हुन्छ भन्ने मेरो विश्वास चाहिँ छ।
जस्तो यो संयुक्त अपाङ्ग केन्द्रको जो अब यो आश्रमको सञ्चालक तिलबहादुर कार्की हुनुहुन्छ, उहाँसँग पहिला पनि चिनजान थियो कि अब अथवा अहिले नै यो भेट हो कि कस्तो हो?
हजुर,
तपाईँले विगतदेखि नै उहाँसँग एक ढङ्गको मित्रता थियो कि कसरी तपाईँहरू यो तपाईँसँग सहकार्य गर्न पुग्यो यो सप्ताहमा महायज्ञमा भन्न खोजेँ मैले?
विशेष त आजभन्दा एक वर्ष पहिला हामीले काठमाडौँ क्षेत्रमै सप्ताह गरिरहँदा भगवानको अनुग्रह भनौँ या समय संजोगको मिल्यो।
हजुर,
त्यतिखेर गोकर्णेश्वर भगवानको दर्शन गरिरहँदाखेरि आश्रममा आएर हामीले दर्शन गर्ने, बच्चाहरू सबैको सँग भेट गर्ने एउटा अवसर मिलेको थियो।
हजुर
र त्यतिखेर चाहिँ हामीले भनेका थियौँ, ठिक छ, यी बच्चाहरू यी सबै हामी सबैका बच्चाहरू हुन्, यी बच्चाहरूको लागि यहाँहरूले केही गर्नुभएछ भने त्यतिखेर हामीले साथ दिनुपर्ने कुरामा हामी पूर्ण रूपमा अगाडि बढ्नेछौँ भन्ने कुरा हामीले वचन पनि दिएका थियौँ। त्यही वचनहरू उहाँहरूले सम्पर्क गर्नुभयो हामीलाई र हामीले पूर्ण रूपमा चाहिँ त्यो आतिथ्यतालाई चाहिँ स्वीकार गरेर आएका छौँ।
हजुर। तिलबहादुर कार्की आफै अपाङ्ग हुनुहुन्छ, उहाँले 57 जना अपाङ्ग बालबालिकालाई संरक्षित गरिराख्नु भएको छ। उहाँको कामलाई यहाँले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
पक्कै पनि एउटा तपाईँको चाहिँ यो एउटा उदाहरणीय कर्म हो, जसलाई अरूको चाहिँ स्वयं साथको आवश्यकता छ, जसले हामीले एउटा दुईटा तिनवटा चारजना पाँचजनाको परिवारलाई चलाउनलाई कति गाह्रो छ होइन।
हो हो, 57 जना हेर्नु।
57 जना बच्चाहरूको अभिभावक एक्लै तपाईँको चाहिँ आफ्नो पिता भने पनि अहिले 58 पुग्नुभयो, आमा बाबा भने पनि आफै बनेर बस्नु भएको छ। तर अब चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ भने जति पनि सञ्चार माध्यमबाट जोडिनुभएका भक्तहरू, अब तिलबहादुरजी मात्रै होइन, अब हामी हरेक क्षेत्रवासीहरू हामी आमा बनौँ, हामी बाबा बनौँ, यी बच्चाको घाँस बाँस कपासको चाहिँ सुनिश्चित गरेर यी भोलिका राष्ट्रका कर्णधार हुन्, भोलि राष्ट्र हाँक्ने चाहिँ दायित्व यी बच्चाहरूमा छ र क्षमता पनि छ।
हो हो हो।
यी बच्चालाई अगाडि बढाउनको लागि हामीले पूर्ण रूपमा साथ र सहयोग गर्नुपर्छ।
हजुर, यो सप्ताहमा महायज्ञमा सहभागी हुन र सहयोग गर्नुको लागि अन्तिममा कसरी अपिल गर्न चाहनुहुन्छ?
पक्कै पनि देश तथा विदेशबाट जोडिनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो आग्रह निवेदन छ। पक्कै हामी धेरै ठाउँमा मन्दिर बनायौँ होला, स्कुल बनायौँ होला, अन्य अन्य विविध विकासका कर्ममा जोडियौँ होला यज्ञका माध्यमबाट, सामाजिक हिसाबबाट। त्योभन्दा पनि विशिष्ट किसिमको यी बच्चाहरूको भविष्य तपाईँ हाम्रो हातमा छ। यो पवित्र कर्ममा यहाँहरू सबै जहाँ जहाँ हुनुहुन्छ, कमसे सके सातै दिन नभए एक दिन मात्रै भएर आएर पनि ती बच्चाहरूको यी अनुहारहरू यहाँहरूले चाहिँ निहाल्नु होला। यो यज्ञलाई चाहिँ अत्यन्तै नजिकबाट निहालेर मैले के गर्नुपर्छ भन्ने दायित्व आफैले वहन गर्नुहोला। र हामी पनि रूपन्देहीबाट आएका छौँ र पक्कै पनि यहाँहरू सबैको उल्लेख्य रूपमा उपस्थित बन्नेछ भन्ने कुरामा पूर्ण रूपमा आशा र विश्वास लिएको।
हजुर, हस्। यो महायज्ञलाई कसरी हेर्नु भएको छ माताजी? अब तपाईँ पनि
यो मायालाई त सबै हामीले नै गरिराखेको छौँ
हजुर, कतिको साथ सहयोगको अपेक्षा कस्तो गर्नु भएको छ? उहाँहरूबाट त्यो साथ सहयोग कतिको मिल्छ भन्ने आशा छ तपाईँको?
होइन। साथ सहयोग त सबैजना सम्पूर्ण मित्रताहरूले यो 57 जना बच्चालाई पाल्ने नै दाइ नै हुनुहुन्छ, आफै अशक्त, अब हिँड्न नसक्ने यत्रो 57 जना बच्चा पालिराख्नु भएको छ।
हो
हामी त एउटा बच्चालाई त पाल्नलाई कति गाह्रो छ भनेदेखि अनि उहाँलाई त्यही भएर हामीले साथ सपोर्ट सहयोग गरे।
हो हो, हजुर
सबैले अब मुठी दिएर भए नि, आधा मुठी दिएर भए पनि मुरी हुन्छ, सबजनाले जम्मा गरेर यो बालबच्चालाई र त्यो अशक्त दाइलाई सहयोग गरौँ भन्न चाहन्छु।
हजुर। तपाईँ चाहिँ तिलबहादुर कार्की दाईसँग कसरी जोडिनु भयो माताजी?
मेरो पोहोरको वर्ष सुरत दाईले मलाई कल गर्नुभयो।
हजुर
अनि सुरत दाईले कल गरेपछि त्यहाँ बच्चाहरू पालिरहेछ बहिनी, जाउँ न त्यहाँ भन्नुभयो। अनि म पोहोर मेरो बर्थडे यहाँ मनाएको, अनि त्यसैले चिनेर अनि गरेको हो मैले।
हजुर। ए भनेपछि तपाईँको पूर्ण साथ सहयोग रहनेछ होइन?
सधैँभरि रहने नै छ।
अलिकति निर्भीक तामाङको विषयमा बोलेर यहाँको अलिकति चर्चा परिचर्चा अझै बढी भएको छ।
होइन, अब त मलाई बोल्नै मन छैन।
यो विषयमा चाहिँ के छ? यो विषयमा के भन्नुहुन्छ?
नै मलाई यो कुरामा बोल्न नै मन छैन।
होइन, बोल्नु मन छैन?
छैन।
तर यति हँसिलो मान्छेले यो कुरा पनि राम्रोसँग भन्दाखेरि कति हामी खुसी हुन्थ्यो।
होइन, यस्तो हो नि त, मैले गर्न पनि सहयोग गर्छु, निर्भीकलाई मैले खोज्न जान पर्ने कुरा पनि म जारी नै छु, मेरो यो सिद्धिएपछि म जान्छु।
हजुर,
तर पत्रकारैहरूले पनि धेरै कुराहरू अब फोनमा गर्ने, दुनियाँ गर्ने, अब म त एउटा नारी हो, नारीलाई यो आइमाई साइमाई भनेको मन पर्दैन।
हो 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 हो।
र मेरो हस्बेन्डले पनि भन्नु भइराखेको छ, त्यो मान्छेलाई मैले केस गर्ने कि के गर्ने, त्यसको आइमाई त होइन नि, दुनियाँ माताले बोलेका छन्, दुनियाँ पिताले बोलेका छन्, मेरो बुढीले बोल्दा चाहिँ किन त्यस्तो भयो भनेर कुरा गरिराख्नु भयो।
अहिले तपाईँको ध्यान त्यो जब्दा चाहिँ के इन्डियातिर हुनुहुन्छ निर्भीक अथवा?
होइन, मैले त अहिले यहाँको बिजीले गर्दामा केही पनि गरेको छैन। अब यो सिद्धिएपछि हेरेर जान्छौँ, सुरत दाई हामीहरू जान्छौँ अवश्य नै।
ए ल। संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको सहयोगार्थ आजबाट श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ तथा श्रृङ्गारिक महाआरती महोत्सव 2081 सुरु भएको छ। यति बेला हामी आश्रमका सञ्चालक तिलबहादुर कार्की दाईसँग कुराकानी गर्दैछौँ। दाई नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद मिडिया भाइहरू, आरामै छु, व्यस्त छु अब।
आराम हुनुहुन्छ? आजबाट सप्ताह महायज्ञ सुरु भयो होइन?
हजुर हजुर।
के छ, कस्तो छ अब प्रोग्रामलाई समग्र कसरी साथ सहयोग मिल्छ, कतिको अपेक्षा गर्नुभएको छ, यो बारेमा बताइदिनुहोस्, त्यो माइकको बारेमा बताइदिनुहोस् त।
अब संयुक्त अपाङ्ग यातायात केन्द्रका आज 57जना 58जना अनाथ असहाय बालबालिकाको लागि एउटा सहयोग छ। जति पनि भक्तजनहरू जहाँ जहाँबाट हेरिराख्नु भएको छ आइदिनु होला होइन, सकेको सहयोग गर्नु होला।
हजुर
र यहाँ चाहिँ किन गर्न लागेको भन्दाखेरि पनि एक नम्बरमा हाम्रो व्रतबन्ध छ नानी बाबुहरूको भने, दुई नम्बरमा गुनी चोलो छ।
हजुर,
त्यसपछि गएर हामीले जो जो देश विदेशमा छरिएर रहनुभएको छ अथवा जो जो नेपालमा हुनुहुन्छ, जो जो मृत्यु हुनुभएको छ, जस्तै अब दुर्घटना हुनुभएको छ होइन, जस्तै अब कोभिडबाट पनि मृत्यु हुनुभएको छ, भुइँचालो पीडितबाट मृत्यु हुनुभएको छ, साथै अब बस हेलिकप्टर के अरे प्लेन दुर्घटना हुनुभएको छ, कोही चाहिँ लडी मर्नुभएको छ, झन्डी मर्नुभएको छ, उहाँहरूको एउटा पितृको एउटा पार होस् भनेर चाहिँ मैले आज पितृको नाममा चाहिँ यसरी महायज्ञ पुराण हामीले लगाइराखेका छौँ।
तपाईँ आफै अपाङ्ग हुनुहुन्छ है?
हजुर हजुर
57जना अपाङ्गहरूलाई तपाईँले संरक्षित गर्नुभएको छ।
हजुर हजुर,
कतिको चुनौती छ, गाह्रो छ, त्यही भएर त यो कार्यक्रम आयोजना गर्नुभयो होला।
धेरै गाह्रो छ, त्यो मान्छेले सक्दैन।
आजसम्म चाहिँ कसरी संरक्षण गर्नुभयो, लालन पोषण कसरी गर्नुभयो, अलिकति त्यो फ्ल्यासब्याकमा जाँदाखेरि दुःखको कुराहरूलाई कसरी सम्झिनुहुन्छ?
दुःखको कुरा त दुःखै दुःख। हिजो म बच्चा पाल्न हिँडेको होइन, मर्न हिँडेको मान्छे।
हजुर,
मेरो घर पूर्व 5 सरङ डाँडा 4 वार्ड नम्बर 4मा म आमाको कोखबाट अपाङ्ग जन्मेँ र 24 औँले जन्मेपछि अलक्षिणी आइमाईले यस्तो अपाङ्ग छोरो जन्मे भनेपछि त्यो आमालाई केही नहोस्, बरु म मर्छु, मेरो आमालाई चाहिँ राम्रो होस् भनेर म यसरी मर्न हिँडेको मान्छे।
ए हो
म हुर्केकै पशुपति आर्यघाटमा हो।
है,
हजुर, 25 वर्ष सडकपेटीमा 9 चोटि भिख खाँदा पनि मर्न सकिनँ। 25 वर्ष सडकपेटीमा बसेर भिख मागेको पैसाहरू एक एक रुपियाँ खुट्टा देखाएर मागेको पैसाहरूले गौशाला जयबाईको जङ्गलमा गाडेको थिएँ। त्यही पैसा मैले 25 वर्षमा पुलिसको रोबरमा निकाल्दाखेरि 5,51,025 रुपियाँ भएको थियो। आज म त्यो पैसाले करोडपति हुन्थ्यो होला नि होइन, आज 5वटा घर हुन्थ्यो होला।
त्यसैले के आश्रम खोल्नुभयो तपाईँले?
मैले त्यसैले 63मा निकालेँ, 64मा आश्रम खोलेर 13 जनाबाट सुरुवात गरेको, 10 जना अहिले जागिर खान्छन्। कोही इन्डियन आर्मी छन्, कोही दक्षिण कोरिया गएका छन्, कोही होटलका म्यानेजर छन्, यहीँ वरिपरि बस्छन् भने अरू बाँकी 58 जना छन्।
जे गरे ठिक गरे जस्तो लाग्छ कि अलिकति दुःख पीडा भइराख्दाखेरि होइन, यस्तो अब यो आश्रमै सञ्चालन गर्दाखेरि आफै अपाङ्ग आफै माग्नुपर्ने स्थिति छ, आफैलाई गाह्रो भएको छ, यो नगर्दा हुन्थ्यो कि, त्यस्तो चाहिँ कहिलेकाहीँ मनमा आउँछ आउँदैन?
होइन होइन, खुकुरीले काटो अचानक दुखिराखेको हुन्छ, त्यो पीडा सधैँभरि अचानकलाई हुन्छ। त्यस कारणले मैले पाएको दुःख, मैले पाएको भएका दुःखहरू चाहिँ अरूले नभोगुन्, म कर्म दिने बाबु बन्छु भनेर नै आज यो ठाउँमा आएको छु।
हजुर। आज जुन ढङ्गले तिलबहादुर कार्की भनेर देश विदेशमा चिनिनु भएको छ, तपाईँलाई माया गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ, कस्तो लाग्छ, कतिको खुसी लाग्छ?
हजुर, होइन, खुसी छु। मेरो ज्यान हुन्जेलसम्म के अरे मेरो ज्यान हुन्जेलसम्म म एउटा समाजसेवी अनि तथा फेरि मेरो कलाकार पनि हो म। त्यस कारणले गर्दाखेरि आज दर्शकहरू सबैले मन पराइदिनु भएको छ।
हजुर,
यो दर्शकको कानमा पुर्याइदिनु भनेको मेरो पत्रकार जति पनि मेरो भाइहरू दाईहरू हुनुहुन्छ उहाँहरूलाई म मेरो हृदयदेखि अनि संस्थाको तर्फबाट पनि सबैको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर। आजको मायाके अब सप्ताह भने 7 दिनसम्म चल्छ होइन?
हजुर, साथ दिन्छु म।
कतिको अब सहयोगको साथको अपेक्षा गर्नुभएको छ यो मायाकेबाट? यति रकम सङ्कलन गर्ने त्यस्तो अनुमानित त्यो आँकडा निकाल्नु भएको छ कि छैन अथवा के छ?
यति उति चाहिँ भनेको छुइनँ। भक्तजनहरूले अब दर्शकहरूले जति दिनुहुन्छ होइन, 1 रुपियाँ 2 रुपियाँ जति पितृको नाममा दान गर्नुहुन्छ कसैले भने, कसैले बर्थडेको नाममा गर्नुहुन्छ भने उहाँहरूले दिएको।
हजुर।
योभन्दा पहिले पनि मैले 73मा लगाएको थिएँ मायाको पुराण लगाएर मैले अर्काको जग्गा भाडामा लिएर 6 रुपियाँ जग्गा भाडामा लिएर यो सबै बनाएको हो।
ए
उहाँहरू भक्तजनहरूले पनि दिएको एक एक रुपियाँले मैले यो बनाएको छु, किनभने मैले मेरो व्यक्तिगत लागि होइन, यो भक्तजनहरू दर्शकहरू सबैको नानी बाबु हो, यिनीहरूको कोही पनि छैन। र यसपालि पनि उठ्यो भने त्यो पैसाले चाहिँ मैले जस्तै 1 वर्ष मात्रै छ यहाँ बस्नलाई, किनभने अब 81मा सिद्धिँदैछ, भोलि राज्यले हेरेको छैन, सरकारले हेर्दैन भने अब यो बच्चाहरू कहाँ लाने त? यी बच्चाहरू देशको एउटा कर्णधार हुन् कि होइनन् त? होइन, यो दायित्व हाम्रो छ कि छैन त? हामी हरेक भोज पार्टीमा चाहिँ लाखौँ लाखौँ खर्च गरेका हुन्छौँ, कसैले अब नेताहरूका छोराछोरीको बिहे भयो भने करोडौँ खर्च गरेका हुन्छन्, तर यी नानी बाबुहरूको लागि केही गर्नुपर्छ पर्दैन, अब हाम्रो दायित्व हो नि त यो। त्यही कारणले गर्दाखेरि पनि उहाँहरूले जति जति उठेको हुन्छ हामी पत्रकार भाइ बहिनीहरूलाई सुनाएर सबै गरेर त्यो पारदर्शी अहिलेसम्म कति भयो भने 70 ठ्याक्कै 16 वर्ष पुगेर 70मा टेक्दैछ यो संस्था भनेपछि अहिले 16 वर्ष पुगिसक्यो भनेपछि त्यो जति पनि उठ्छ जग्गै बैना गर्नका लागि पनि म यो कार्यक्रम गर्न खोजेँ।
पारदर्शी खर्च विवरण देखाउनुहुन्छ। ए 16 वर्ष हुन पुरा भइसक्यो। ए
सधैँभरि त म रहन सक्दिनँ नि त।
भन्नाले आश्रमकै नाममा जग्गा ल्याउने प्रयासमा हुनुहुन्छ तपाईँ अहिले?
हजुर हजुर, म सधैँभरि रहन सक्दिनँ, मलाई पनि त म पनि रोगी छु, कतिखेर के हुन्छ कस्तो हुन्छ, क्यामेराको त एउटा क्यामेरा बिग्रियो भने बनाउन सकिन्छ, मोबाइल बिग्रियो भने बनाउन सकिन्छ, तर मान्छेको शरीर बनाउन सकिँदैन गएपछि, हो कि नि त?
हजुर। हो हो हो, गाह्रो छ। हो हो।
जो पनि जोसुकै होस् जतिखेर हुन्छ। त्यस कारणले गर्दाखेरि पनि आफू मर्नुभन्दा अगाडि नानी बाबुहरूलाई टुङ्गोमा राखेर उहाँ मऱ्यो भने पनि मेरो आत्माले शान्ति पाउँछ।
अब अन्त्यमा आइसक्यो, एकछिन म अन्त्यमा आइसक्यो। जस्तो एउटा प्रश्न मेरो जस्तो अलिकति तपाईँहरूले बिहानै 8 बजे कार्यक्रम भनिराख्दाखेरि कलश यात्रा अलिकति ढिला पनि भयो। हामीले सुनेअनुसार प्रमुख अतिथिको रूपमा माननीय रक्षा मन्त्री हरिप्रसाद उप्रेती आउने कुरो थियो। अब उहाँ अहिलेसम्म त आउनु भएको छैन, कलश यात्रा सुरु भइसकेको छ, सायद आउनुहुन्छ होला केही समय पछाडि।
होइन, 1 बजे उहाँले टाइम अघि पनि मलाई कल आयो,
यदि हजुर, यदि उहाँले पनि कुनै न कुनै माध्यमबाट यो तपाईँको आवाज सुन्नुहुन्छ होला, माननीय हरिप्रसाद उप्रेतीलाई तपाईँको माग के छ, चाहना के छ, भन्नु के छ, यही सार्वजनिक मिडियाबाट भनिदिनुहोस्।
उहाँ आज प्रमुख अतिथिको रूपमा आउनुहुन्छ। उहाँले रसियाको कार्यक्रम पनि छोड्नुभयो र यता के अरे संसदको कार्यक्रम पनि छोडेर यस्तो काममा म जान्छु, म एउटा धार्मिक हो, म एउटा चाहिँ एउटा म धार्मिकको कार्यक्रममा चाहिँ म जान्छु, यो कार्यक्रम म छुटाउँदिनँ भनेर भन्नुभएको छ। अनि त्यसपछि भनेको उहाँलाई पनि यो मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँ अहिलेको रक्षा मन्त्री हुनुहुन्छ, यो मेरो होइन, तपाईँले सांसदमा पनि उठाइदिनु पर्यो, होइन पहल गरिदिनु पर्यो, सरकारले हामीलाई सरकारी जग्गा पनि दिलाइदिनु पर्यो, सरकारले सरकारी जग्गा दिलाइदियो भने हामीले टहरो बनाएर नानी बाबुहरूको लागि राख्नेछौँ।
किन रक्षा मन्त्रीले पहल गर्ने हो र त्यो जग्गा सम्बन्धी कहाँ भूमि सुधार मन्त्रालय अथवा त्यसले होला?
होइन, रक्षा मन्त्री पहिले सुरुमा रक्षा मन्त्री हो, देशको रक्षा गर्ने उहाँले त्यो पहल गरिसकेपछि क्याबिनेटमा पास गरिसकेपछि त्यो हुन्छ।
हजुर, ल
जस्तो तपाईँले अघि मसँग धेरै समय छैन भन्नुभयो नि होइन, खास के भएको तपाईँलाई मसँग धेरै समय छैन भन्नुभयो अघि? म बिरामी छु, म मर्दैछु भन्नुभयो केही समय अगाडि, यो अलिकति प्रस्ट्याइदिनुहोस् त।
होइन, म बिजी भएर हो, होइन अलिकति बिजी भएर हो, समय छैन भनेर बिजी भएर हो।
ए तपाईँलाई के रोग छ भन्दै हुन्थ्यो कि अघि?
होइन, मलाई त रोग धेरै छ, मलाई सुगर छ होइन, त्यसपछि गएर मलाई अल्सर अस्ति भर्खर त म मरेर बाँचेको मान्छे हो, तपाईँहरूलाई पनि थाहा छ, किन आन्द्रामा घाउ भएर चाहिँ म अल्सर भएको हो। त्यस कारणले गर्दाखेरि धेरै अब तनाव पनि छ, टेन्सन पनि छ।
जाँदा जाँदै देशैभरि के भन्न चाहनुहुन्छ जतिजनाले हेरिराख्नु भएको छ?
सम्पूर्ण देशैभरि जति पनि भक्तजन होइन, देश विदेश सबैबाट सबैलाई म यो गर्न चाहन्छु कि एक थुकी सुकी सय थुकी नदी, भोलि सडकमा जाने वातावरण नबनाउँ।
विदेशबाट पनि हेर्नु तपाईँहरूले।
यी नानी बाबुहरू पनि भोलि देशको कर्णधार हो, तपाईँहरू पनि सकेको सहयोग गरिदिनु, देश विदेशबाट गरी पनि राख्नुभएको छ, जस्तै अमेरिकाबाट गर्नुपर्छ, अरू अरू ठाउँबाट गर्नुपर्छ। र मलाई धेरै सहयोग गर्ने ठाउँ भनेको, धेरै सहयोग गर्ने भनेको अमेरिकाबाट भुटानी जति पनि हुनुहुन्छ, भुटानी शरणार्थी हुनुहुन्छ, उहाँहरू नेपाल जस्तो भुटानबाट आउनुभएको, नेपालमा 18 वर्ष बस्नुभयो, त्यसरी उहाँ अमेरिकामा गएर बस्नुभएको छ। उहाँहरू जुन हाम्रो त्यहाँको अध्यक्ष हाम्रो मनोज खनाल हुनुहुन्छ लगायत उहाँको टिमहरूले सहयोग गर्नुपर्छ नि। त्यसै अर्को सहयोग भनेको शेर्पा, जति पनि अमेरिकामा बस्ने शेर्पाहरू, विदेशमा बस्ने शेर्पा दाजुभाइहरू दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। यो मेरो लागि होइन, किनभने भोलि साझा फुलबारीमा तपाईँहरूकै हो, म त हिजो मरेर हिँडेको मान्छे, त्यस कारणले गर्दाखेरि र म राज्यलाई पनि के भन्छु भने अहिलेसम्म अपाङ्ग भत्ता खाएको छुइनँ र राज्यसँग म हरेक लड्दै लड्दै गर्दाखेरि एउटा 10जना नानी बाबुहरूको नागरिकता बनाउँदाखेरि पनि राज्यसँग म लडेँ, मलाई कति लगेर राज्यले थुनेको छ, मलाई कति लगेर सिडिओले लगेर थुनेको छ, तर मैले किनभने मेरो व्यक्तिगत लागि चाहिँ नागरिकता बनाउन खोजेको होइन नि, तर यो नानी बाबुहरूको लागि नागरिकता बनाउन खोजेको। भोलि ती अनाथ असहाय बालबालिकाको नागरिकता कहाँबाट पाउने त? कसले बनाइदिन्छ? सरकारले गर्ने कि नगर्ने, राज्यले गर्ने कि नगर्ने? त्यसरी म गर्दाखेरि बल्ल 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 राम यादव राष्ट्रपति हुँदाखेरि संविधान गर्दाखेरि चाहिँ बल्ल बी वर्गको नागरिकता बनाउन पाएको छु। राज्यलाई पनि धन्यवाद। र अब राज्यले गर्ने दायित्व हामीले गरेका छौँ र हामीलाई हौसला राज्यले दिनु पर्यो, सरकारले दिनु पर्यो। कुर्सीमा बसेर मात्रै एउटा मिडियाको अगाडि बोलेर मात्रै हुँदैन, काम गरेर देखाउनु पर्यो। म यही भन्छु, देश डुब्न लागिसक्यो।
जाँदा एउटा प्रसङ्ग चाहिँ जोड्न मन लाग्यो, धेरै समय लिन्न, अब 2-3 मिनट मात्रै।
हजुर,
जस्तो यहाँ अब एकदमै दिलो ज्यान दिएर खट्नु भएको छ हाम्रो सुबिना श्रेष्ठ माता, जो अलिकति निर्भीक बाबु चाहिँ भारतको नयाँ दिल्लीमा सुगा कलरको घरमा छ भनेर अलिकति बढी चर्चामा आउनुभयो। खास निर्भीकको बारेमा यहाँको भनाइ के छ? माताले भने जस्तै बाबु दिल्लीमै रहेको कुराहरू तपाईँलाई पनि विश्वास छ कि अथवा के लाग्छ? किनभने निर्भीक बाबुको खोजी सर्वाधिक भइरहेछ कि सर्वत्र चासोको विषय बनेको छ अहिले।
उहाँले आत्मज्ञानले एउटा रुद्राक्ष माला उ गरेर आत्मज्ञानले उहाँले बोल्नुभएको छ, त्यो पक्कै छ होला। तर बाबु मरेको छैन। मैले यो पनि भन्छु, निर्भीक भनेको
तपाईँलाई पनि विश्वास छ बाबु जीवित नै हुनुहुन्छ?
जीवितै छ, मलाई पनि थाहा छ, किन म एउटा कर्म दिने बाबु त बने नि त, मैले पनि त भोलि हाम्रा पनि नानी बाबु त्यस्तो हुन्छ। तर निर्भीक तामाङ बाबु भनेको हाम्रै छोराछोरी हो, तपाईँहरू लागिदिनु भएको छ त, सबै ठाउँमा खोज्नु भएको छ कि यो सबै।
हो,
तर राज्यले अथवा सरकार चाहिँ किन ध्यान दिँदैन? सरकारले चाहिँ खोज्दैन, यही हो,
प्रहरीले नि खोजिरहेछ अहिले त नामो निशान केही हड्डी छाला केही भेटिएन भन्ने कुरो आएको छ के?
खोज्नु पर्यो नि त, नखोजिकन त पाउँदैन नि। तर त्यो बाबुलाई लगेर लुकाउने धेरै छन् मान्छेहरू, एकजनाले मात्र सक्दैन, दुईजनाले मात्रै सक्दैन।
हो, माताले पनि त्यही भन्नुभएको छ, ठुलो टिम छ भन्नुभयो।
त्यस कारण ठुलो छ यिनीहरूको ग्याङै छ, कमसेकम 10-12 जना ग्याङ छ होइन।
हो,
र अब त्यत्रो बाबुलाई त्यस्तो बाबु, त्यो बाबुको के दोष थियो र होइन?
हो, हो, त्यसो भए ठुलै टिमले तिलबहादुर दाई कब्जामा लिएका छन् उनलाई बिचरा, होइन?
तर दुश्मन छ आफ्नै घरभित्रका मान्छे, आफ्नै मान्छेहरू छन्, लिएका छन्।
आज 70 72 73 दिन भइसक्यो।
भइसक्यो।
माता त यो विषयमा अघि मैले कुरा गर्दा अब बोल्दिनँ, अब धेरै के के आयो के के भन्छन् भनेर भन्नुभयो। तपाईँ चाहिँ यो विषयमा के भन्नुहुन्छ अब अन्त्यमा?
होइन होइन, बाबुलाई वैशाख महिनाको, मैले वैशाख महिनाको अन्तिम सोमबारमा बाबुको केही खबर आउँछ।
ए वैशाख महिना
म 24 औँले मान्छे, मैले भन्दैछु त।
माताको सङ्गतले तपाईँ पनि माता जस्तै बन्नुभयो क्या? अनुमान गर्नुभयो त दाइ,
होइन, म माता भनेको, म 24 औँले मान्छे, मेरो आत्माबाट नै मैले त्यो भनेको।
निर्भीकको लागि पूजा हो यो भन्छन् नि, यो महाज्ञ निर्भीकको खोजीको लागि।
यो निर्भीकको लागि निर्भीकको लागि पनि पूजा हो, फोटो सेट राखेर हामीले हो छिटो पाइयोस्, छिटो।
ए यो महाज्ञ निर्भीकको लागि पनि हो, छिटो भेटियोस् भनेर कामना गरेर, कामनाका साथ हो।
उनीहरूको बाबुआमा पीडा भएका छन्, बाबुआमालाई एउटा के अरे ससुने जान खोजेका छन् बाबुआमा, किनभने छोरो भेट्न पाए कसले रहर हुँदैन ल भन्नु त, किनभने आफ्नो छोरो भेट्न पाए उनीहरूलाई कति अहिले दुःख छ, कति उ छ, किनभने छिटो भेटियोस् उहाँको लागि, त्यो बाबुको लागि पनि हामीले यो गरेको।
हो। हस् दाइ, तपाईँको यो महायज्ञ यो सप्ताहको सफलताको कामना गर्छु। सकेसम्म धेरै आर्थिक सहयोग जुटोस्। तपाईँ तन मनले जसरी 57 जना अपाङ्ग बालबालिका अथवा भनौँ न सबैको हेरचाह गरिराख्नु भएको छ, एउटा पिताको भूमिका खेलिराख्नु भएको छ, संरक्षकको भूमिका खेल्नु भएको छ। तपाईँको यो उजान कार्य अझै प्रगति हुँदै जाओस् होइन, रसिलो कसिलो होस् तपाईँको जीवन पनि। तपाईँलाई धेरै धेरै शुभकामना, धन्यवाद।
धन्यवाद। यो जाँदा जाँदै म जाँदा जाँदै हाम्रो मूल समारोह समिति, हाम्रो चाहिँ हाम्रो सविता माता, सविता रोबिना माता, त्यसपछि गएर हाम्रो हरि सर, सुबिना माता, त्यसपछि हरि सर, त्यसपछि हाम्रो के अरे कृष्ण भाइ लगायत मूल समारोह समिति साथसाथै संयुक्त अपाङ्ग राहत केन्द्रको टिम लगायत तपाईँहरूसँग इन्टरभ्यू दिन पाउँदाखेरि खुसी लागेछ र आइदिनु होला भक्तजन।
सुबिना माता होला।
अन्त्यमा जाँदा जाँदा निर्भीकको ड्याडी मम्मीलाई के भन्न चाहनुहुन्छ हजुर चाहिँ?
तपाईँहरू धैर्य गरिदिनुहोस्, बत्ती बालिदिनुहोस् उहाँको नाममा। मैले उहाँलाई यही भने, आफ्नो जुन निर्भीक तामाङको बुवा आमा, हजुरबा हजुरआमाहरू हुनुहुन्छ, उहाँको नाममा बत्ती बालिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। हामीले पनि यही गरेका छौँ, उहाँलाई छिटो पाओस् होइन, नानी बाबुलाई छिटो पाओस्, उहाँलाई छिटो पाओस्। तपाईँका पनि छोराछोरी, हाम्रा पनि छोराछोरी, म पनि एउटा कर्म दिने बाबु बनेको छु। त्यस कारणले गर्दाखेरि उहाँको लागि पनि हामीले यो पूजापाठ गरेर छिटो भेट्यो र वैशाख महिनाको के अरे यो नयाँ वर्ष वैशाख महिनाको अन्तिम समयमा उहाँको खबर केही आउँछ, भेट्नु वास्तविकता आउँछ। 3 महिना भनेको छ, 3 महिनाभित्रमा आउँछ।
हस्, तपाईँको यो महायज्ञ सफल होस्, धेरैजनाले सहयोग गरोस् यस।
thank you, धन्यवाद पत्रकार भाइ बहिनीहरू सबैलाई, दाईहरूलाई thank you, धन्यवाद।